राजनीतिक दललाई घोषणापत्र किन चाहिन्छ र यसको प्रभाव के हुन्छ? नमस्कार। चुनाव नजिकिँदै गर्दा हामी प्राय एउटै शब्द धेरै सुन्छौँ, घोषणापत्र। तर प्रश्न उठ्छ, कुनै पनि राजनीतिक दललाई घोषणापत्र किन आवश्यक पर्छ? घोषणापत्र भनेको केवल कागजी बाचा होइन। यो दलको दिशा, नीति र प्राथमिकताको औपचारिक दस्तावेज हो। दलले चुनाव जितेपछि देशलाई कुन बाटोमा लैजान चाहन्छ र त्यसको स्पष्ट रोडम्याप नै घोषणापत्र हो। पहिलो कुरा, घोषणापत्रले मतदातालाई सूचित निर्णय लिन मद्दत गर्छ। भावना वा नारा मात्र होइन, नीति, कार्यक्रम र योजना हेरेर नागरिकले आफ्नो मत दिन सक्छन्। दोस्रो कुरा, यो दलका लागि प्रतिबद्धताको कागज हो। चुनावपछि नागरिकले सोध्न सक्छन्, तपाईँले घोषणापत्रमा के बाचा गर्नुभएको थियो, कति पुरा भयो? यसले राजनीतिक दललाई जवाफदेही बनाउँछ। तेस्रो कुरा, घोषणापत्रले देशको नीतिगत बहसलाई दिशा दिन्छ। आर्थिक नीति, रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासन यी विषयमा दलहरूबीच प्रतिस्पर्धा हुन्छ। यसले लोकतन्त्रलाई बलियो बनाउँछ। तर प्रश्न यो पनि हो, के घोषणापत्रका बाचा पुरा हुन्छन्? त्यो नागरिकको निगरानी, सञ्चार माध्यमको सक्रियता र सशक्त प्रतिपक्षमा निर्भर गर्छ। अन्तत घोषणापत्र केवल चुनावी औपचारिकता होइन, यो दल र जनताबीचको विश्वासको सम्झौता हो। त्यसैले मतदान गर्नुअघि नाराभन्दा पनि घोषणापत्र पढौँ, बुझौँ र प्रश्न गरौँ, किनकि सशक्त लोकतन्त्र सचेत नागरिकबाटै सुरु हुन्छ। सुन्नेहरू धेरै छन्, बुझ्नेहरू कम। तपाईँ कुन पक्षमा हुनुहुन्छ? आवाज फैलाउनलाई सेयर गर्नुहोस् र यस्तै कन्टेन्टको लागि फलो गर्न नबिर्सिनुहोला।